हेलो 안녕하세요 여러분। हेर्नुहोस् है, मैले आज 1 लेसन, 2 लेसन, 3 लेसन, 4 लेसन, 5 लेसन, 6 लेसन, 7 लेसनको मिनिङ सबै लिएर आइसकेको छु र तपाईलाई चाहिँ अहिले आज फेरि मैले 8 लेसनको मिनिङहरू फेरि त्यसरी नै लिएर आइसकेको छु। र हामीले चाहिँ मिनिङ के पढ्छौँ भन्दाखेरि मिनिङ पढ्छौँ, थोङ्सा पढ्छौँ र 8 लेसनमा भएका फान्नेमालहरू पढ्छौँ, फिचुतानमालहरू पढ्छौँ र सबै कुराहरू चाहिँ हामीले मजाले पढ्नेछौँ। तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले चाहिँ यसको पिडिएफ लाई चाहिँ मैले चाहिँ फोन नम्बर डिस्क्रिप्सन बक्समा राखिदिनेछु र त्यहाँबाट फोन नम्बर लिएर मलाई वाट्सएप गर्न सक्नुहुन्छ अनि चाहिँ मैले तपाईलाई पिडिएफ लिङ्क हालिदिनेछु। र त्यसरी नै तपाईले चाहिँ मजाले यसरी नै 7 लेसनसम्म चाहिँ मैले भिडियो ल्याउने नै छु र त्यति दिनसम्मको लागि चाहिँ तपाईलाई मैले मजाले भिडियोहरू ल्याएर चाहिँ तपाईलाई मैले मिनिङहरूको व्याख्या गरिदिनेछु है त। हाम्रो चाहिँ पढ्नुपर्ने कुरा के छ भन्दाखेरि हार्ड लेसनमा खाजुक ग्वा छिन्गु भनेर भन्छ। खाजुक ग्वा छिन्गु भनेको परिवार र साथीको बारेमा चाहिँ हामीले आर्ट लेसनमा पढ्नुपर्ने कुरा छ। त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले आर्ट लेसनमा त्यसैको मिनिङहरू चाहिँ मजाले हेर्नेछौँ है त। हेरौँ के छ भन्दाखेरि खाजोक भन्यो भने चाहिँ परिवार भनेर भन्नु पर्यो, खागु भन्यो भने चाहिँ परिवार अथवा फर्निचर भनेर भन्नु पर्यो है। खागु भन्यो भने चाहिँ परिवार अथवा फर्निचर भन्नु पर्यो। अनि हामीले सिक्कु भन्यो भने चाहिँ यो पनि परिवार अथवा परिवार भनेर भन्नु पर्यो है त। यो चाहिँ सिक्कु भन्यो भने चाहिँ परिवार भन्नु पर्यो। अर्को छ हाम्रो मुनबल भन्यो भने चाहिँ परिवार है त। मुनबल भन्यो भने चाहिँ परिवार भनेर भन्नु पर्यो है त। मुनबल भन्यो भने चाहिँ परिवार, यो पनि परिवार नै भन्छ। अनि अर्को छ हाम्रो छिन्गु भन्यो भने साथी, अनि येछिन भन्यो भने केटी साथी, येजाबाट आएको येछिन भन्यो केटी साथी। नामछिन भन्यो भने चाहिँ हाम्रो केटा साथी भन्ने हुन्छ है त। यसरी बुझ्नु होला। अनि वेमो भन्यो भने चाहिँ बाहिरी रूप अथवा बाहिरी आवरण, जसमा सेतो, कालो, गोरो, कपाल लामो अथवा अग्लो छोटो सबै बाहिरी रूप हो नि त है। त्यसलाई चाहिँ हाम्रो वेमो भनेर भन्छ। वेमो भनेको बाहिरी रूप, वे भनेको है त, वे भनेको बाहिर अथवा मोम भनेको शरीर है त, मोबाट आएको है त। यसरी बुझ्नु होला। संज्ञक भन्यो भने व्यक्तित्व अथवा भित्री भावना है त, व्यक्तित्व, त्यसको व्यक्तित्व कस्तो छ, आचरण, आचार संहिताहरू हो, त्यसमा भर पर्छ संज्ञक र वेमो है त। संज्ञक भनेको चाहिँ हाम्रो व्यक्तित्व भन्ने हुन्छ र वेमो भन्यो भने चाहिँ बाहिरी रूपहरू, त्यसको आकार प्रकार भन्ने हुन्छ। र थेहे भन्यो भने बारेमा है त, थेहे भन्यो भने चाहिँ बारेमा भन्नु पर्यो। र अर्को छ इरुम भन्यो भने नाम, सङ्हाम भन्यो भने चाहिँ हाम्रो शिष्ट भाषामा नाम, शुभ नाम। अनि छिप भन्यो भने घर, शिष्ट भाषामा देख भन्यो भने घर। अनि हाम्रो खावोक भन्यो भने पनि घर, खावोक भन्यो भने पनि घर, यो चाहिँ परम्परागत घर भन्ने हुन्छ। अनि अर्को छ हाम्रो नाई भन्ने हुन्छ। नाई भनेको उमेर, नाई भन्यो उमेर, नाई भनेको उमेर, यन्से भन्यो भने उमेर है त, यन्से भन्यो भने उमेर, र यन्यक भन्यो भने उमेर, यन्यक भनेको भने उमेर, यन्यक भनेको पनि उमेर है त, यन्यक भनेको पनि उमेर, यसरी बुझ्नु होला। अनि त्यसै गरी चाहिँ हाराबजी भनेको हजुरबुवा, हाराबजी भन्यो भने हजुरबुवा, र हालमनी भन्यो भने हजुरआमा। हाराबजी भनेको आबजी, जसमा आबजीबाट आएको र अमनीको मनी है त, अमनी, यसरी चाहिँ त हाराबजी भनेको हजुरबुवा भइहाल्यो र हालमनी भनेको हजुरआमा। नफिममाल भनेको शिष्ट भाषा अथवा छोन्देतमाल भने पनि भन्छ है त, छोन्देतमाल भनेर पनि भन्छ। अनि हाम्रो फानमाल भन्यो भने ठाडो भाषा अथवा ठाडो भाषा भनेर भन्छ है त। अनि फुमोनिम भनेको अभिभावक है त, फुमोनिम जसमा फुछिन भन्यो भने हाम्रो बुवा भन्ने हुन्छ र मोछिन भन्यो भने चाहिँ मम्मी भन्ने हुन्छ है त। मोछिन भन्यो भने चाहिँ मम्मी भन्ने हुन्छ, जसमा चाहिँ यो फुछिनको छिनलाई काटेर यो मुछिन त हाम्रो मोछिनको छिनलाई काटेर बाँकी रहेको फु र मो मिलेर फुमो भनेको है त, फुमो भनेको अभिभावक भन्छ नि, हो त्यसरी चाहिँ बनेको है त यो यसको स्ट्रक्चर। अनि त्यसै गरी चाहिँ हाम्रो फुमोनिम भनेको अभिभावक भइसकेपछि अनि आबजी र आप्पा भन्यो भने चाहिँ बुवा भनेर भन्नु पर्यो। आबजी र आप्पा भन्यो भने चाहिँ बुवा भन्नु पर्यो भने अमनी र अम्मा भन्यो भने चाहिँ, अमनी र अम्मा भन्यो भने चाहिँ आमा भनेर भन्नु पर्यो है त, मदर भनेर भन्छ।
अनि ह्यङ भन्यो भने चाहिँ दाई भन्नु पर्यो, जसमा ह्यङ भनेको चाहिँ केटाले भन्दा भन्नु पर्यो, याद गर्नु पर्यो। र हाम्रो ओप्पा भन्यो भने चाहिँ दाई अथवा हाम्रो चाहिँ के त दाई बहिनीले भन्दा भन्नु पर्यो है त। ओप्पा भनेको दाई र ह्यङ भन्यो भने दाई। नुना भन्यो भने चाहिँ दिदी भन्नु पर्यो भाइले भन्दा। र अन्नी भन्यो भने चाहिँ के भन्नु पर्यो, दिदीले भन्दा चाहिँ अथवा दिदी भन्नु पर्यो अथवा बहिनीले भन्दा है त। यसरी बुझ्नु होला। नामछिन भन्यो भने चाहिँ केटा साथी, नामछिन अथवा नाम्जा छिन्गु भनेको केटा साथी भइहाल्यो। र यजा छिन्गु भन्यो भने चाहिँ केटी साथी है त। यजा छिन्गु भन्यो भने चाहिँ केटी साथी भन्ने हुन्छ अथवा यछिन भनेर भन्छ, मैले अगाडि भनिहालेँ, जसमा केटी साथी भनेर भन्छ। हामीले भन्छौँ नि गर्लफ्रेन्ड हो, यसलाई भन्छ हाम्रो यछिन र नामछिन भनेर भन्नु पर्यो है त। अब गर्लफ्रेन्डलाई के भन्नु पर्यो हामीले, यछिन भन्नु पर्यो, यछिन अथवा नामछिन भनेर भन्नु पर्यो, सरी यछिन भनेर भन्नु पर्यो। केटालाई चाहिँ हाम्रो नामछिन भनेर भन्नु पर्यो, हाम्रो बोयफ्रेन्ड। र अनि हाम्रो येइन भनेर भन्छ। येइन भन्यो भने प्रेमिका अथवा प्रेमी है त, लभर भन्छ नि हो, येमी अथवा येइन भनेको चाहिँ के भन्नु पर्यो हामीले, प्रेमिका भनेर भन्नु पर्यो है त। येइन भन्यो भने चाहिँ प्रेमिका, येइन, ये अनि इन, येइन भन्यो भने चाहिँ प्रेमिका। यसरी बुझ्नु होला। तपाईँले चाहिँ के त मजाले मिनिङहरू चाहिँ लेखेर हुन्छ अथवा घोकेर हुन्छ, तपाईँको जिम्मा पर्ने। अनि नामफेन भन्यो भने चाहिँ श्रीमान भन्नु पर्यो। र आनी अथवा हाम्रो फुइन अथवा मानुरा भन्यो भने चाहिँ श्रीमती भन्नु पर्यो त, वाइफ भनेर भन्छ है त। यसरी बुझ्नु होला। अनि हाम्रो छ एदोङसेङ भनेको पनि हाम्रो एदोङसेङ भन्यो भने चाहिँ बहिनी भन्नु पर्यो। अनि नामदोङसेङ भन्यो भने चाहिँ भाइ भन्नु पर्यो। नामदोङसेङ र एदोङसेङमा चाहिँ त भाइ बहिनी है त। यजा भन्यो भने चाहिँ केटी, नाम्जा भन्यो भने चाहिँ केटा, यजा र नाम्जा। अनि त्यसै गरी चाहिँ हाम्रो आदोल भन्यो भने चाहिँ छोरा भन्नु पर्यो र ताल भन्यो भने चाहिँ छोरी भनेर भन्नु पर्यो। ह्यङजे भन्यो भने चाहिँ दाजुभाइ भन्नु पर्यो। अनि छामे भन्यो भने चाहिँ दिदी बहिनी भन्नु पर्यो। नामे भन्यो भने चाहिँ दाजु बहिनी अथवा दिदी भाइ भन्नु पर्यो भने फिजा भन्यो भने चाहिँ पिज्जा। बिबिम्पाप भन्यो भने चाहिँ मिक्स्ड राइस भनेर भन्छ। अनि मादाङ भन्यो भने चाहिँ आँगन, मादाङ भन्यो भने चाहिँ आँगन भन्नु पर्यो। घरमा हुन्छ नि घरको अगाडि आँगन, त्यसलाई भन्छ मादाङ। अनि छाङमुन भन्यो भने चाहिँ झ्याल भनेर भन्नु पर्यो। अनि संज्ञक भन्यो भने व्यक्तित्व, संज्ञक भन्यो भने चाहिँ व्यक्तित्व। ठिक छ। ल अगाडि बढौँ। छुजे, छुछे भनेर भन्छ। छुछे भनेको कर्ता, अनि छुव भन्यो भने पनि कर्ता। छुछे भनेको भने कर्ता अथवा यो छुचेलाई हामीले विषय पनि भन्छ, शीर्षक विषयहरू। र छुछे भनेको कर्ता पनि भन्न मिल्यो। अनि थेसाङ भनेको लक्षित, थेसाङ भनेको लक्षित है त, लक्षित भन्छ नि टार्गेट। अनि हाम्रो ससुल भनेको वर्णन व्याख्या, ससुल अथवा सलम्याङ भनेर भन्छ, वर्णन व्याख्या। सिक्ताङ भन्यो भने रेस्टुरेन्ट है त, सिक्ताङ भन्यो भने रेस्टुरेन्ट। इप्सुल भन्यो भने चाहिँ ओठ भनेर भन्नु पर्यो भने खोङ्गी भन्यो भने चाहिँ हावा भनेर भन्यो है त, खोङ्गी भन्यो भने चाहिँ हावा भन्नु पर्यो। अनि हाम्रो चाहिँ मुन्जाङ भन्यो भने चाहिँ वाक्य भन्नु पर्यो र हाम्रो खाजी भन्यो भने चाहिँ प्रकार अथवा भ्यान्टा भन्नु पर्यो। खाजी भनेको प्रकार अनि भ्यान्टा भनेर भन्नु पर्यो। अनि साङथे भन्यो भने चाहिँ अवस्था आकार प्रकार है त, साङथे भनेको अवस्था आकार प्रकार, साङथे सिल्थे है त, सिल्थे भन्यो भने पनि आकार प्रकार। अनि ह्याङुई भनेको कार्य व्यवहार, ह्याङुई भन्यो भने चाहिँ कार्य व्यवहार भनेर भन्नु पर्यो। त्यसै गरी चाहिँ हाम्रो खाजोक साजिन भनेको परिवारको फोटो। अनि इबुन भनेको अथवा इबुन भनेको हामीले चाहिँ के त यो व्यक्ति भन्नु पर्यो, यसमा मिस्टेक छ यसमा चाहिँ दुई चारवटा मिनिङ। यो इबुन भन्यो भने चाहिँ यो व्यक्ति भन्ने हुन्छ है त, यो व्यक्ति, बुन भनेको व्यक्ति हो कि नै हो, बुन भनेको व्यक्ति भनेर भन्नु पर्यो। इबुन भन्यो भने चाहिँ यो व्यक्ति भनेर भन्नु पर्यो भने। अनि त्यसै गरी चाहिँ हाम्रो खुबुन भन्यो भने चाहिँ के भन्नु पर्यो, खुबुन भन्यो भने चाहिँ त्यो व्यक्ति भन्नु पर्यो, त्यो व्यक्ति अथवा उहाँ है त भन्नु पर्यो भने। छबुन भनेको ऊ उहाँ अथवा ऊ उहाँ व्यक्ति भन्दा नि हुन्छ, उहाँ भन्दा नि हुन्छ, ठिक छ। अनि छबुन भनेको ऊ उहाँ। ख्यङछालग्वान भनेको प्रहरी अधिकृत है त, ख्यङछालग्वान भनेको प्रहरी अधिकृत। अनि ख्यङछाल्स भन्यो भने चाहिँ कार्यालय है। ख्यङछाल्स भन्यो भने चाहिँ प्रहरी कार्यालय, अनि ख्यङछाल भन्यो भने चाहिँ प्रहरी मात्रै भन्नु पर्यो। र ख्यौतोङ ख्यलछाल के त ख्यङछाल भनेको ट्राफिक प्रहरी, ख्यौतोङ ख्यङछाल भनेको ट्राफिक प्रहरी। खाजोक के त हाम्रो खाजोक छरम भनेको परिवार जस्तो, छरम भनेको जस्तो, छरेम मात्रै आयो भने चाहिँ सस्तो भन्ने हुन्छ, छरेम यस्तो छरेम आयो भने चाहिँ सस्तो, छरम मात्रै आयो भने सस्तो, यसरी बुझ्नु होला। अनि के त इतागा अथवा हाम्रो इता भनेर भन्छ एकछिनपछि, इतागा अथवा इता भन्यो भने चाहिँ एकछिनपछि भन्ने कुरा हुन्छ भने त्यसै गरी चाहिँ साई भनेको हाम्रो साई भन्यो भने चाहिँ, साई भन्यो भने चाहिँ बिचमा भन्ने हुन्छ। साई खाउन्दे छुङ्गान भनेर भन्छ, साई भन्यो भने बिचमा। अनि खाउन्दे भन्यो भने पनि खाउन्दे, खा उन दे भन्यो भने पनि खाउन्दे भन्यो भने पनि बिचमा। अनि छुङसिङ भन्यो भने पनि अनि के त छुङ छुङ सिङ भन्यो भने पनि बिचमा। अनि चुङ है त, छुङ है त, त्यो सुङ भएको छ, छुङसिङ भन्नु पर्यो। अनि छुङ भन्यो भने भित्र अथवा हाम्रो मध्यम भन्छ नि, छुङसिम भन्छ नि, छुङसिमहरू हो भनेर भन्छ नि, त्यसो कुरामा छ। अनि त्यसै गरी चाहिँ हाम्रो हाजिमान भन्यो भने तर भनेर भन्छ अथवा तर पनि, जसमा चाहिँ हाजिमानको प्रयोग चाहिँ हामीले पोजिटिभ कुरा र नेगेटिभ कुरा जोड्ने बेलामा चाहिँ प्रयोग गर्छौँ बोलीचालीमा धेरै कुराहरूमा। हाजिमान भनेको चाहिँ बोलीचालीमा चाहिँ हामीले पोजिटिभ कुरा र नेगेटिभ कुरा जोड्ने बेलामा प्रयोग गर्छौँ भन्ने स्मरण गर्नु पर्यो। त्यसै गरी चाहिँ हाम्रो छन्देतमाल अथवा नोफिमाल भनेर भन्छ। छन्देतमाल अथवा नोफिमाल भनेको एउटै हो, यसमा शिष्ट भाषा है त, शिष्ट भाषा, शिष्ट आदरार्थी भाषा भन्ने कुरा हुन्छ। त्यसै गरी चाहिँ फानमाल भन्यो भने चाहिँ ठाडो भाषा, फान भनेको आधा, माल भन्यो भने भाषा, फानमाल भनेको आधा भाषा भन्नुभएको मतलब आधा भाषा भन्नुको मतलब ठाडो भाषा अथवा ठाडो भाषा भन्नु पर्यो। त्यसै गरी चाहिँ छासिन बोधा भनेको छासिन भनेको आफ्नो, आफूभन्दा, छासिन भन्यो भने चाहिँ छासिन फोदा, छासिन अनि के त सु सु रो भन्यो भने चाहिँ आफै भनेर भन्छ। अनि छासिन फोदा भनेको आफूभन्दा। यङथोन भनेको यङ भनेको यङ हादा, सायङ हादा भनेको प्रयोग गर्नु, जसमा यङथोन भनेको थोन भनेको पैसा है त, थोङ भनेको पैसा, यङथोन भनेको त्यो प्रयोग गर्ने पैसा भन्नुको मतलब चाहिँ के त गोजीमा खर्च हुने अथवा पकेट मनी भन्छ नि, पकेटमा खर्च हुने पैसा भन्ने कुरा जनाउँछ। अनि साङदेबाङ भनेको विपक्षी व्यक्ति अथवा अर्को पक्ष। अनि छोइगुन भनेको हालसालै अथवा भर्खर अथवा हाम्रो अथवा वर्तमान भन्ने कुरा हुन्छ। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। अर्को छ हाम्रो छिकचाङ भनेर भन्छ, छिकचाङ भनेर भन्छ कार्यस्थल, छिकचाङ भनेको कार्यस्थल। ख्याङ्गु भनेको अवस्था, ख्याङ्गु भनेको रहेछ अवस्था। साङहाङ भनेको अवस्था, साङहाङ साङथी भनेको पनि अवस्था, परिस्थिति, सिचुएसन है त। अनि हानफेन भनेको अर्कोतर्फ है, हानफेन भन्यो भने चाहिँ अर्कोतर्फ, अर्कोतर्फ है त। अनि खाजोक भन्यो भने चाहिँ परिवार, मैले अगाडि मिनिङ भनिसकेँ यसका सिमिलर मिनिङहरू। अनि आजु भनेको एकदमै ज्यादै है त, ज्यादै भनेर भन्छ एकदम। ख्वान्गे भन्यो भने सम्बन्ध, ख्वान्गे भन्यो भने चाहिँ सम्बन्ध भन्नु पर्यो। अनि छोन्जुङ भन्यो भने चाहिँ सम्मान गर्नु, छोन्जुङ छोनग्यङ है त। अनि हाम्रो छोनग्यङ भन्यो भने चाहिँ छोनग्यङ भन्यो भने चाहिँ सम्मान, आधार है त। अनि छोङजुङ भइहाल्यो। अनि त यसरी बुझ्नु होला है त। अनि पुनमान आनिरा मात्र नभएर है त, नाउनमा पुनमान आनिरा मात्र नभएर है त। अनि भ्यास्टिम पनि पुनमान आनिरा भनेको मात्र नभएर, यसरी बुझ्नु होला। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् है त। अनि छिनमिलगाम, छिनमिलगाम भनेको आत्मीय घनिष्ठताको भावना, छिनमिलगाम भनेको घनिष्ठताको भावना, खामगाक भन्छ नि यो खामगाकको है त, यो खाम गाक भनेको पनि यसलाई चाहिँ भावना भन्ने हुन्छ, भावना शैली। र छिनमिल भनेको छिनहादाबाट आएको है त, छिनहादा भनेको घनिष्ठ हुनु हो कि नै, छिनहादा, छिनहादा, छिनहादा भनेको घनिष्ठ हुनु, जसमा चाहिँ छिनमिल मिल है त, यसरी आएको, जसमा यो छिनहादाको यसरी काटेर चाहिँ हाम्रो छिनमिल काम भनेको आत्मीयताको भावना अथवा शिष्टताको भावना भन्छ, घनिष्ठताको भावना।
छङ्दो भन्यो भने चाहिँ जति अथवा स्तर, मात्रा भन्ने हुन्छ। छङ्दो भनेको नि स्तर, स्केल अथवा स्तर भन्छ, मात्रा जति। अनि छोसा भन्यो भने चाहिँ विभक्ति सर्वेक्षण। अनि थेसाङ अथवा थेसाङिम भनेको चाहिँ थेसाङ भनेको लक्षित अथवा हाम्रो मौम ग्रामर लाग्यो यसमा पनि थेसाङिम भनेको पनि लक्षित कुरा भन्ने हुन्छ। यसमा यसरी बुझ्नु होला। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। हेर्नुहोस् है, चुङ्गान भन्थेँ नि मैले, चुङ्गान र खाउन्दी भनेको बीच केन्द्रबिन्दु है त। अनि सासिलो भन्यो भने तथ्य, सत्य तथ्य है त, सत्य तथ्य फ्याक्ट भन्छ नि, हो यस्तो कुरा भन्छ। चिकचाङ अथवा छागबजाङ, चिकचाङ भनेको कार्यस्थल, छागबजाङ चिकचाङ भनेको कार्यस्थल है त, वर्क प्लेस भनेर भन्छ। जसमा हेर्नुहोस् है, अर्को छ हाम्रो थोङ्सा। थोङ्सा भनेको के त? क्रिया। क्रिया यो पार्टमा छ हाम्रो चाहिँ 8 पार्टमा चाहिँ क्रिया के के छ त भन्ने कुरा चाहिँ हेरौँ। हेर्नुहोस् है त, खिगा छाक्ता भनेको होचो हुनु, यता हाम्रो चाहिँ उचाइ होचो हुनु, हाइट होचो हुनु, खिगा छाक्ता। अथवा हाम्रो खिगा नोप्था भन्यो भने अथवा खिगा नोप्था भन्यो भने चाहिँ उचाइ अग्लो हुनु भन्ने हुन्छ भने मसित्ता भनेको त मसित्ता भनेको स्मार्ट हुनु, ह्यान्डसम हुनु है त। अनि मासित्ता भन्यो भने चाहिँ हाम्रो के त मिठो हुनु भन्ने हुन्छ, नझुकिनु होला मसित्ता र मासित्तामा। अनि यचुता अथवा यचुप्ता भन्यो भने चाहिँ सोधी बक्सिनु शिष्ट भाषामा र ठाडो भाषामा चाहिँ मुत्ता भन्ने हुन्छ। अनि थाक्ता भन्यो भने चाहिँ पुस्नु, थाक्ता भन्यो भने चाहिँ पुस्नु। मान्दुल्दा भन्यो भने चाहिँ बनाउनु है, उम्सिगुल मान्दुल्दा भनेको खाना बनाउनु। अनि हाम्रो चाहिँ खुबेल हादा भनेको छुट्याउनु, विभाजन गर्नु है त। खुबेल हादा भनेको छुट्याउनु, औजारहरू छुट्याउनु, भाषाहरू छुट्याउनु भन्ने हुन्छ। अनि हाम्रो चाहिँ थुत्ता भन्यो भने सुन्नु भइहाल्यो। र हाम्रो सल्गजिरुल हादा अथवा खुरुसुरुल हादा भनेको भाँडा माझ्नु, भाँडा धुनु। थेदाफादा भनेको जवाफ दिनु, एन्सर दिनु। इत्ता भन्यो भने चाहिँ हुनु है त। खेसिदा भन्यो भने चाहिँ शिष्ट भाषामा हुनु, भइबक्सिनु। अनि छाप्सुसिदा अथवा थुसिदा शिक्षा हादा भनेको खाना खानु, शिष्ट भाषामा भोजन लिनु, यसरी बुझ्नु होला। अनि त्यसै गरी चाहिँ छादा भन्यो भने चाहिँ सुत्नु भन्ने हुन्छ भने हाम्रो के त छुमुसिदा भन्यो भने शिष्ट भाषामा सुत्नु अथवा सकाला हुनु भन्ने हुन्छ। छुमुसिदा भन्यो भने सुत्नु, शिष्ट भाषामा सुती बक्सिनु। माराहादा यगी हादा भनेको अथवा इयागी हादा भनेको चाहिँ कुराकानी गर्नु, गफ गर्नु भन्ने हुन्छ। अनि शिष्ट भाषामा चाहिँ यसलाई माल्चुम हाँसिदा अथवा माराहादा अथवा हाम्रो चाहिँ माल्चुम हे छुदा छुसिदा भन्यो भने चाहिँ वचन गरी बक्सिनु अथवा कुरा गरी बक्सिनु। अनि त्यसै गरी चाहिँ हाम्रो के त आफूदा अथवा आल्दा फेन्छान्दा भन्यो भने चाहिँ हाम्रो बिरामी हुनु अथवा हाम्रो सेक भन्छ नि, बिरामी हुनु कि यसरी बिरामी हुनु, असन्चो हुनु। त्यसै गरी चाहिँ हाम्रो क्रियामै छौँ हामीले अहिले के त आफू सिधा अथवा फेन्छानु सिधा अथवा आन्नु सिधा भन्यो भने चाहिँ शिष्ट भाषामा चाहिँ बिरामी हुनुलाई भन्छ अथवा बिरामी भइबक्सिनु भन्ने कुरा चाहिँ जनायो। अनि त्यसै गरी चाहिँ छङ्सो हादा भन्यो भने चाहिँ सरसफाइ गर्नु, छङ्सो हादा भन्यो भने चाहिँ सरसफाइ गर्नु भन्ने कुरा भन्छ भने छङ्सोगी आयो भने चाहिँ सरसफाइ गर्ने मेसिन भन्ने हुन्छ अथवा भ्याकुम क्लिनर है त। अनि त्यसै गरी चाहिँ फाइल हादा भन्यो भने चाहिँ फाइल थोइदा अथवा फाइल हादा भनेर भन्छ, जसमा फुट्नु अथवा हाम्रो पटकनु पकड्नु भनेर भन्छ। फाइल हादा भनेको चाहिँ पकड्नु अथवा हामीले चाहिँ पटक्नु भन्छ, पटक्नु भन्यो भने चाहिँ फुट्नु भन्ने हुन्छ जसमा है त, यसलाई खोल्नु पनि भन्छ। अनि एपुदा भन्यो भने सुन्दरी हुनु भइहाल्यो। र खुयप्ता भनेको क्युट हुनु, एकदम क्युट सुन्दर बच्चा हुन्छ नि, बच्चाहरू क्युट हुनु, कुनै पनि अथवा गुडियाहरू भन्दा पनि क्युट भन्दा पनि हुन्छ। यसलाई चाहिँ गुडियाहरूलाई चाहिँ हामीले क्युट गुडिया भन्दा पनि हुन्छ, बच्चाहरूलाई भन्दा पनि हामी चाहिँ खुयप्ता भन्ने हुन्छ है त। अनि त्यसै गरी चाहिँ छालसेङ के त छालसेङ्गिदा भनेर भन्छ, ह्यान्डसम हुनु, बाहिरी रूप चाहिँ ह्यान्डसम हुनु, एकदम बाहिर चाहिँ ह्यान्डसम छ अनि भित्र चाहिँ के छ के थाहै हुँदैन। यसमा छालसेङ्गिदा भनेको ह्यान्डसम हुनु। खिगा खुदा भन्यो भने चाहिँ अग्लो हुनु, अनि खिगा छाक्ता भन्यो भने चाहिँ होचो हुनु भन्ने भन्छ। छाक्ता भनेको होचो हुनु, छक्ता भनेको थोरै हुनु। अनि मरिगा खिल्दा भनेको कपाल लामो हुनु, मरिगा चाल्दा भनेको कपाल छोटो हुनु है त। यसरी बुझ्नु होला, चाल्दा भन्यो भने छोटो हुनु। वानसङ हादा भनेको पुरा गर्नु र छेमित्ता भन्यो भने रमाइलो हुनु।
पाल्ले हादा भनेको कपडा धुनु भइहाल्यो। र छिन्जर हादा भनेको भने दयालु हुनु है त। छिन हादा भन्यो भने पनि दयालु हुनु, छिन हादा भन्यो भने पनि दयालु हुनु। अनि के त हाम्रो छाखादा भन्यो भने असल हुनु अथवा दयालु, राम्रो, असल हुनु, असल स्वभावको हुनु है त। फुजिरन हादा भनेको जागरिलो हुनु है त, जोस आउनु, जागरिलो हुनु कि एकदम अल्छी नहुनु। अनि यसलाई चाहिँ खिउरुदा भन्यो भने अल्छी हुनु, अल्छी हुनु। खिउरुदा, खिउरुदा भन्यो भने चाहिँ अल्छी हुनु। खेउरुदा भन्यो भने चाहिँ खेउरदा है त। खेउरुदा भनेको अल्छी हुनु। अनि वालबाला हादा भनेको फुर्तिलो हुनु, एकदम फुर्तिलो हुनु कि। फुजिरन हादा भनेको जागिरिलो हुनु, यो भनेको अलि फुर्तिलो हुनु, एक्टिभ हुनु। अनि यमजन हादा भनेको अन्तर्मुखी हुनु अथवा शान्त स्वभावको हुनु है त। यमजन हादा, यमजन हादा भनेको पनि शान्त स्वभावको हुनु अथवा अन्तर्मुखी हुनु। अनि वयाङ जगी भन्छ, वयाङ जगिदा भनेको बहुमूर्खी हुनु अथवा एकदम मूर्खी हुनु कि। वयाङ जगिदा भनेको, वयाङ जगिदा भनेको बहुमूर्खी हुनु है त। यो सबै विशेषणहरू है त, हुनु आउने शब्दहरू सबै विशेषण हुन्। जसमा टोकटोक खादा भनेको चलाक हुनु, एकदम एकदम फास्ट हुनु, एकदम के चलाक हुनु भन्ने हुन्छ है त। अनि त्यसै गरी चाहिँ सङ्गेकी है, सङ्गेक भन्ने व्यक्तित्व, अनि सङ्गेकी खुपादा भनेको व्यक्तित्व, व्यक्तित्व के हुनु, सङ्गेकी खुपादा भनेको व्यक्तित्व हतार हुनु, व्यक्तित्व के त हतार हुनु, अधैर्य हुनु। सङ्गेकी खुपादा भनेको व्यक्तित्व हतार हुनु भन्ने हुन्छ। सङ्गेकी खुफादा भनेको व्यक्तित्व हतार हुनु, एकदम धैर्य हुनु अथवा हाम्रो अधैर्य हुनु के है त, यसरी बुझ्नु पर्यो। अनि मान्दुल्दा भनेको बनाउनु। अनि सल्गजिरुल हादा अथवा खुरुसुरुल सित्ता, सित्ता भनेको भाँडा माझ्नु, सित्ता भनेको माझ्नु धुनु हो किन, हातहरू धुनु भन्ने कुरा जनाउँछ भने यसरी चाहिँ हामीले भाँडा माझ्नु पनि जनाउँछ। अनि खाकाप्ता भन्यो भने नजिक हुनु, अनि छिन हादा भन्यो भने आत्मीय हुनु, अनि सादा भन्यो भने चाहिँ सस्तो हुनु अथवा प्याकिङ गर्नु। हेर्नुहोस् है, यो हुनु भनेको हाम्रो एडजेक्टिभ भर्ब भयो र यो प्याकिङ गर्नु भनेको चाहिँ हाम्रो के भयो, एक्सन भयो। दुईवटा चाहिँ छुट्याउनु पर्ने हुन्छ। र इगा आयो भने चाहिँ हामीले सस्तो हुनु भन्नु पर्यो र हाम्रो रुलुल आयो भने चाहिँ हामीले प्याकिङ गर्नु भन्नु पर्यो त। रुलुल आयो भने चाहिँ प्याकिङ गर्नु भन्नु पर्यो। सस्तो हाम्रो इगा आयो भने चाहिँ सस्तो हुनु भन्नु पर्यो। यो चाहिँ इगा चाहिँ हाम्रो एडजेक्टिभ भर्बमा लाग्छ भन्ने कुरा बुझ्नु पर्यो र रुलुल चाहिँ हामीले चाहिँ एक्सन भर्बमा लाग्ने भएर चाहिँ हामीले एक्सन भर्बमा चाहिँ त रुलुल लगाउनु पर्यो। यसरी चाहिँ बुझ्नुहुन्छ। सादा र यसमा चाहिँ छुट्याउने कुराहरू चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। नुनी ओदा भनेको हिउँ पर्नु अथवा हिउँ आउनु र नुनी खुचिदा भनेको हिउँ रोकिनु। अनि छुप्ता भन्यो भने चाहिँ जाडो हुनु र छिदा भन्यो भने चाहिँ हिर्काउनु, बाजा बजाउनु अथवा खेल्नु है त। चिकिदा भनेको पालना गर्नु। अगिदा अथवा उइबान हादा भनेको पनि उल्लङ्घन गर्नु, त्यसलाई के त हामीले नमान्नु, उल्लङ्घन गर्नु। अनि थुल्लिदा भन्यो भने चाहिँ गलत हुनु है त। थुल्लिदा भन्यो भने चाहिँ गलत हुनु र मात्ता भन्यो भने चाहिँ मिल्नु भन्ने हुन्छ भने त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। फ्यौसी हादा भनेको सङ्केत गर्नु, चिन्ह लगाउनु र नाइगा छक्ता भनेको उमेर कम हुनु र नाइगा मान्था भनेको उमेर धेरै हुनु है त। अनि छौम मान्नदा भनेको पहिलो पटक भेट्नु र त हाम्रो खाकाप्ची आन्ता भनेको निकट नहुनु अथवा नजिक नहुनु, जी आन्था भनेको नहुनु भन्ने हुन्छ। अनि छोन्जुङ हादा भनेको सम्मान गर्नु, आदर गर्नु, रेस्पेक्ट गर्नु है त। अनि छिउइगा नोप्था भनेको हैसियत अथवा पद उच्च हुनु भन्ने हुन्छ। छिउइगा नोप्था भनेको पद उच्च हुनु, छिउइगा नात्ता भनेको पद कम हुनु अथवा हैसियत कम हुनु भन्ने हुन्छ। र खुबेल हादा भनेको छुट्याउनु, विभाजन गर्नु, भाषाहरू छुट्याउनु भन्ने कुरा हुन्छ भने त्यसै गरी चाहिँ हाम्रो खुरच्ची आन्था भनेको त्यसो नहुनु है त। खुरच्ची आन्था भनेको त्यसो नहुनु र फुलफिन हादा भनेको असहज हुनु भने फेन हादा भन्यो भने चाहिँ सहज हुनु है त। अनि यस्तो फेन हादा आयो भने चाहिँ परिवर्तन गर्नु भन्ने हुन्छ है त। अनि हाम्रो फेनान हादा भनेको अति सहज हुनु, फेनान हादा भनेको अति सहज हुनु। खिगा खुर्सिदा भनेको उचाइ अग्लो होइसिनु अथवा होइबक्सिनु। थुत्ता भन्यो भने चाहिँ सुत्नु, सुन्नु है त। थुत्ता भन्यो भने चाहिँ हाम्रो सुन्नु भन्ने हुन्छ भने हाम्रो थुरनेनुन भनेको थुरनेदा भनेको चाहिँ प्रकट गर्नु अथवा देखाउनु है त। यो थुरनेदा भनेको भने चाहिँ प्रकट हुनु अथवा प्रकट गर्नु अथवा हामीले चाहिँ देखाउनु भन्ने कुरा जनाउँछ भने त्यसै गरी चाहिँ हामीले एकखारुल हादा भन्यो भने चाहिँ भूमिका खेल्नु है त, भूमिका खेल्नु। एकखारुल भनेको भूमिका, आफ्नो दायित्व भन्छ। अनि याखादा भनेको कमजोर हुनु है त। याक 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 मात्रै आयो भने चाहिँ हामीले औषधि अथवा हाम्रो जति करिब लगभग पनि भन्छ। र याखादा भन्यो भने चाहिँ कमजोर हुनु। अनि यसको खाङहादा भनेको बलियो हुनु र खाङ मात्रै आयो भने नदी भन्ने हुन्छ। अनि खाङहादा भनेको बलियो हुनु। सेदा भन्यो भने पनि बलियो हुनु, गणना गर्नु। सेदा भन्यो भने गणना गर्नु, बलियो हुनु। नाहिल हादा भनेको चाहिँ हाम्रो क्रमबद्ध हुनु अथवा सूचीबद्ध हुनु, जोड्नु भन्ने हुन्छ। नाइल हादा भनेको जोड्नु पनि भन्छ, सूचीबद्ध पनि भन्छ र क्रमबद्ध पनि भन्छ। नाइल हादाको हाम्रो चाहिँ कुराहरू छ। अनि त्यसै गरी चाहिँ हाम्रो फान्देमालमा गयौँ। अब फान्देमाल हेरौँ भनेको पर्यायवाचक शब्दहरू, उस्तै शब्दहरू के छन् त है त। नोफिमाल र छोन्देमाल भनेको उस्तै शब्द शिष्ट भाषा, र मोमुगे भनेको शरीरको तौल र छेजुङ भन्यो भने पनि शरीरको तौल, वेट है त। अनि फुइन भन्यो भने श्रीमती र आनी अथवा मानुरा भन्यो भने पनि श्रीमती, ठिक छ। अनि सायङहादा भन्यो भने प्रयोग गर्नु शिष्ट भाषामा र सुधा भन्यो भने प्रयोग गर्नु शिष्ट भाषा, हाम्रो ठाडो भाषामा। अनि आफू के त हाम्रो चाहिँ आबाजी भनेको बुवा, आप्पा भन्यो भने बुवा अथवा बाबा भनेर भन्छ, बा भनेर भन्छ नि, त्यसरी चाहिँ बुझ्नु पर्यो। अनि अमनी भन्यो भने चाहिँ आमा र अम्मा भन्यो भने चाहिँ अम्मा भन्छ, आमा है त। मारहादा भनेको कुराकानी गर्नु र यगी हादा अथवा यगी हादा भनेको कुराकानी गर्नु। अनि आन्ता अथवा आल्दा भन्यो भने बिरामी हुनु र फेन्छान्ता भन्यो भने चाहिँ बिरामी हुनु भन्ने कुरा भन्छ। अनि येपुदा भन्यो भने सुन्दरी हुनु र खुएप्ता भन्यो भने के त हाम्रो सुन्दर हुनु है त, सुन्दरी हुनु, क्युट हुनु भन्ने हुन्छ। अर्को चाहिँ हाम्रो फान्देमाल है त। के हेर्छौँ हामीले? फान्देमाल भनेको विपरीतार्थक शब्दहरू आर्ट लेसनमा के छ हेरौँ है त। खिल्दा भन्यो भने लामो हुनु भइहाल्यो र यसको फान्देमाल छोटो हुनु, चाल्दा। अनि नाल्सिन हादा पातलो हुनु, पातलो हुनुको मोटो हुनु के भन्नु पर्यो? तुङतुङ हादा अथवा सारी चिदा भनेको साल भनेको मासु, चिदा भनेको मोटो हुनु, मासु मोटो हुनु मतलब मोटो हुनु भन्न खोजेको। ल नाम्जा अथवा नामसङ भनेको केटा र याजा अथवा यसङ भनेको भने केटी भनेर भन्नु पर्यो। त्यसै गरी चाहिँ हाम्रो नोफिमाल भनेको शिष्ट भाषा भने फानमाल भनेको ठाडो भाषा विपरीतार्थक शब्द भयो भने खेउरुदा भनेको अल्छी हुनु र फुजिरनादा भनेको जागरिलो हुनु। खेउरुदा भनेको अल्छी हुनु है त। साल्दा भनेको बसोबास गर्नु र चुक्ता भन्यो भने चाहिँ मर्नु। अनि आतोल भन्यो भने चाहिँ छोरा भन्नु पर्यो र ताल भन्यो भने चाहिँ छोरी भनेर भन्नु पर्यो है त। अनि हाम्रो आबजी भन्यो भने चाहिँ बुवा भन्नु पर्यो भने र अमनी भन्यो भने चाहिँ आमा भनेर भन्नु पर्यो फान्देमाल। र एमजन हादा भनेको अन्तर्मुखी भन्नु अथवा शान्त स्वभावको हुनु भने यो ओह्याङ जगिदा भन्यो भने चाहिँ बहुमूर्खी अथवा मूर्खी गफाडी खालको हुनु के हो, त्यस्तो कुरालाई जनाउँछ। ल साथीहरू, यति नै छ हाम्रो चाहिँ आर्ट लेसनमा पढेको मिनिङहरू, फान्देमाल, फिजुथान, थोङ्सा, मिनिङ सबै शब्दहरू मैले चाहिँ व्याख्या गरिदिएको छु। तपाईँले चाहिँ कति बुझ्नुभयो, के गर्नुभयो कमेन्ट गर्न नभुल्नुहोला। र मैले चाहिँ यसको पिडिएफ फाइल डिस्क्रिप्सनमा फोन नम्बर राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँले लिएर चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। के छ भन्दाखेरि मलाई चाहिँ एउटा कुरा रिक्वेस्ट गर्न चाहेँ, जसमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ हाम्रो च्यानलमा जोडिनुहोला र यस्तै यस्तै ग्रामरका भिडियोहरू र यस्तै यस्तै मिनिङका भिडियोहरू, यस्तै यस्तै छङ्बु किताबको कुराहरू चाहिँ सबै लिएर म आउने नै छु। र तपाईँले चाहिँ हेर्न दिनुभएकोमा चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार। हामीले चाहिँ नौ लेसनको भिडियो फेरि लिएर आउने नै छु।